के तपाई फेसबुकमा काम गर्दै हुनुहुन्छ? के तपाईले आफ्नो फेसबुक एकाउन्टलाई नेपालबाट मोनिटाइज गर्न तपाईहरु चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि। Hello everyone, welcome back to my Samuel Tips channel. यहाँहरुलाई यस च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा चाहिँ यदि तपाई एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने, फेसबुकमा तपाईले चाहिँ काम गर्दै हुनुहुन्छ भने तपाईको फेसबुकमा अहिलेसम्म पनि तपाईले चाहिँ मोनिटाइज गर्न सक्नु भएको छैन फेसबुकलाई, अथवा मोनिटाइज गरे पनि डलर बनिरहेको छैन तपाईको भने चाहिँ आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ नेपालमा बसेर हैन प्रपर तरिकाले फेसबुकलाई कसरी मोनिटाइज गर्न सकिन्छ, हाम्रो नेपाल इलिजिबल छैन तरै पनि हामीले चाहिँ कसरी इलिजिबल बनाएर मोनिटाइज गर्न सकिन्छ, भिपिएन चलाएर हुन्छ कि प्रोक्सी चलाएर हुन्छ कि राइट म्यानेजर लिएर हुन्छ, के के गर्नुपर्छ, हामीले कन्टेन्ट मोनिटाइज कसरी प्राप्त गर्न सकिन्छ, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई ए टु जेड तपाईहरुलाई म जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि जान्न बुझ्न चाहनुहुन्छ फेसबुक मोनिटाइजको बारेमा हो भने भिडियोलाई तपाईले अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। र भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गरिदिनु होला, यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमाझ पनि सेयर गर्नुहोला। र यस्तै प्रकारको अनलाइन अर्निङ सम्बन्धी तपाईहरु जानकारी लिन चाहनुहुन्छ भने हाम्रो यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँनिर चाहिँ मोबाइलको स्क्रिनलाई मैले यहाँनिर तपाईँलाई सेयर गरिरहेको छु, जसमा म यहाँनिर फेसबुकमा जान्छु। फेसबुकमा गइसकेपछि यहाँनिर मेरो एउटा प्रोफाइल रहेको छ, देख्न सक्नुहुनेछ सामुएल चेम्जोङ भन्ने। यहाँनिर चाहिँ मेरो 5.4K follower पनि रहेको छ। यो चाहिँ मेरो प्रोफाइल हो। यदि तपाईँको पेज छ भने पनि तपाईँले चाहिँ इन्कम गर्ने तरिका एउटै नै हो। अलिकति डाउनमा आउँदाखेरि तपाईँले पेज हो कि प्रोफाइल हो भनेर यहाँबाट तपाईँले चाहिँ थाहा पाउन सक्नुहुन्छ। प्रोफाइल डिजिटल क्रिएटर भनेको चाहिँ यदि तपाईँको पेज हो भने पेज भनेर तपाईँको यहाँनिर चाहिँ आउँछ। पेज भयो भने तपाईँले ल्यापटपबाट आरडिपी किनेर मोनिटाइज गर्न तपाईँले सक्नुहुन्छ। कसरी गर्ने मैले भिडियो बनाइसकेको छु अलरेडी, तपाईँले च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ। अब यसपछि तपाईँको चाहिँ एउटा नर्मल प्रोफाइल छ भने तपाईँले चाहिँ प्रोफेसनल ड्यासबोर्डलाई अन गरेर तपाईँले चाहिँ हैन आफ्नो पेजमा कन्भर्ट गर्न पनि तपाईँले सक्नुहुन्छ। जति पनि तपाईँको फ्रेन्ड छ त्यो चाहिँ तपाईँको चाहिँ फलोवरमा कन्भर्ट हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ फ्रेन्ड चाहिँ फलोवरमा कन्भर्ट भइसकेको छ है। अब यहाँनिर हामी प्रोफेसनल ड्यासबोर्डमा जाउँ। प्रोफेसनल ड्यासबोर्डमा गइसकेपछि हाम्रो यहाँनिर पर्फर्मेन्स देख्नुहुन्छ तपाईँले चाहिँ पर्फर्मेन्स एक महिनामा कति भ्युज आयो, कति तपाईँको चाहिँ हैन इन्गेजमेन्ट आयो, कति फलोवर आयो भन्ने कुरा यहाँनिर तपाईँले पाउनुहुन्छ। अहिले मैले फेसबुकमा अलिकति काम गर्न भ्याइरहेको छैन। अब यसपछि हामीले मोनिटाइज गर्नको लागि यहाँनिर तल डाउनमा मोनिटाइजको सेक्सन देख्न सक्नुहुनेछ। हामी यहाँनिर जाउँ। यहाँ गइसकेपछि तपाईँले यहाँनिर विभिन्न टुलहरू पाउनुहुन्छ। जस्तै नेपालमा हामीले पाउने भनेको चाहिँ स्टार सेटअप गर्न पाइन्छ। धेरैजनाले चाहिँ मोनिटाइज हुने पेजमा पनि स्टारलाई सेटअप गरेर बिगारिराख्नु भएको हुन्छ। जब हामीले स्टारलाई सेटअप गर्छौँ त्यहाँनिर हाम्रो नेपालको ब्याङ्क एड गर्नुपर्ने हुन्छ। नेपालको हामीले चाहिँ प्यान कार्डहरू अपलोड गरिसकेपछि हाम्रो चाहिँ मोनिटाइजको टुलै बिग्रिन्छ। यदि तपाईँको स्टार मोनिटाइजमा सेटअपको अप्सन आएको छ भने तपाईँले सेटअप नगर्नुहोला, तपाईँले कुर्नुहोला, अलि राम्रो काम गर्नुहोला। तपाईँले चाहिँ फेसबुक पेजमा हैन भिडियोहरू अपलोड गर्नुहोला, फोटोहरू अपलोड गर्नुहोला। जब तपाईँको कन्टेन्ट मोनिटाइजको सेक्सन आउँछ, मैले अगाडि राखिदिएको छु, कन्टेन्ट मोनिटाइजको सेक्सन आइसकेपछि मात्र तपाईँले चाहिँ प्रोक्सी किनेर हुन्छ कि आरडिपी किनेर हुन्छ कि राइट म्यानेजर लिएर हुन्छ, तपाईँले चाहिँ मोनिटाइज गरेर सेटअप गरेर तपाईँले इन्कम गर्न सक्नुहुन्छ। अब जस्तै यहाँनिर चाहिँ हाम्रो मोनिटाइजको टुलहरू मैले यहाँनिर देखाइरहेको छु। एड्स एन्ड रिलबाट हामीले इन्कम गर्न सकिन्छ, बोनसबाट, इन स्ट्रिम एड्सबाट, सब्सक्रिप्सनबाट पनि इन्कम गर्न सकिन्छ। पहिलाको कुरा गर्नुपर्दा तपाईँको इन स्ट्रिम एड्समा के थियो भन्दाखेरि तपाईँले चाहिँ 5000 तपाईँले फलोवर तपाईँले पुरा गर्नुपर्ने हुन्थ्यो र त्यसपछि तपाईँले चाहिँ 60,000 मिनट तपाईँले चाहिँ वाच our पुरा गर्नु भइसकेपछि तपाईँले इन स्ट्रिम एड्सलाई तपाईँले सेटअप गर्न सक्नुहुन्थ्यो। तर अहिले भने इन स्ट्रिम एड्सको पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्राइटेरिया हटाइदिइसकेको छ फेसबुकले। अब तपाईँले गर्ने भनेको एउटा कुरा हो, तपाईँले चाहिँ मजाले फोटो हाल्नुहोस्, भिडियो हाल्नुहोस्, रिल्सहरू हाल्नुहोस्। तपाईँको रिल्सहरू भाइरल भयो भने, फोटोहरू भाइरल भयो भने, अलिकति तपाईँको भिडियोहरूमा भ्युज आउन थाल्यो भने तपाईँले कन्टेन्ट मोनिटाइजको सेक्सन पाउनुहुन्छ। अहिले मैले यहाँनिर पाएको छैन, मैले अरू पेजहरूमा काम गर्दैछु। कन्टेन्ट मोनिटाइज भनेको जसमा समावेश हुन्छ, एड्स एन्ड रिल्स पनि त्यहीँ भित्र हुन्छ कन्टेन्ट मोनिटाइजमा, बोनस पनि त्यहीँ हुन्छ, इन स्ट्रिम एड्स पनि त्यहीँ हुन्छ। कन्टेन्ट मोनिटाइजको सेक्सन आयो अथवा कन्टेन्ट मोनिटाइजको सेक्सन नआइकन तपाईँको बोनसको सेक्सन आयो अरे, जस्तै बोनसमा तपाईँको सेटअपको बटन आयो अरे हैन, जस्तै इन स्ट्रिम एड्समा तपाईँको सेटअपको अप्सन आयो भने तपाईँले के गर्नुपर्छ भन्दाखेरि सबभन्दा पहिला स्टारलाई सेटअप नगरिकन तपाईँले चाहिँ प्रोक्सी किन्नुपर्ने हुन्छ, किनकि नेपाल त इलिजिबल छैन।
प्रोक्सी भनेको के हो त त्यो तपाईँलाई म यहाँनिर देखाउन गइरहेको छु। यसको लागि तपाईँले चाहिँ अब नेपालको तपाईँले चाहिँ यहाँनिर चाहिँ लोकेसन चेन्ज गर्नुपर्ने हुन्छ प्रोक्सी सर्भर भनेको। यसको लागि तपाईँले यहाँनिर चाहिँ प्ले स्टोरमा आउनु होला है त। म तपाईँले यहाँनिर आइडिया दिन्छु कसरी इन्कम गर्न सकिन्छ भनेर। अलिकति तपाईँले चाहिँ पैसा खर्च गर्नुपर्ने हुन्छ है त। जस्तै यहाँनिर हामी प्ले स्टोरमा आउँ। यहाँनिर चाहिँ तपाईँले चाहिँ प्ले स्टोरमा आएर तपाईँले यहाँनिर चाहिँ सुपर प्रोक्सी भनेर तपाईँले सुरुमा चाहिँ यहाँनिर चाहिँ सर्च गरिदिनु होला। यहाँनिर मैले सर्च गरेर इन्स्टल पनि गरिसकेको छु, तपाईँले ध्यान दिएर हेर्नुहोला। त्यसपछि यहाँनिर चाहिँ ओपन गरिदिनु होला। यसरी धेरैजनाले चाहिँ नेपालमा बसेर फेसबुकलाई मोनिटाइज गरेर इन्कम गरिरहेको छ, अरू तरिका पनि रहेको छ। आज चाहिँ मैले प्रोक्सी सम्बन्धी तपाईँलाई यहाँनिर जानकारी दिँदैछु, जसमा डिफल्ट प्रोफाइल भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो प्रोटोकलमा चाहिँ तपाईँले एचटिपी गरिदिनु होला। अनि यहाँनिर चाहिँ सर्भरमा चाहिँ तपाईँले चाहिँ प्रोक्सी किन्नु भइसकेपछि तपाईँले यहाँनिर एउटा आइपी एड्रेस पाउनुहुन्छ, त्यो तपाईँले यहाँनिर राखिदिनु होला। प्रोक्सी कसरी किन्ने त्यो पनि म तपाईँलाई बताइदिन्छु। त्यसपछि यहाँनिर चाहिँ प्रोट भन्ने तपाईँले एउटा नम्बर आउँछ, प्रायःको चाहिँ 50-100 भन्ने हुन्छ। यो प्रोटमा तपाईँले एउटा नम्बर राखिदिनु होला, त्यो पनि तपाईँले प्रोक्सी किन्दाखेरि पाउनुहुन्छ। अथेन्टिकेसन मोड मेथड भनेको चाहिँ यसमा तपाईँको चाहिँ युजर नेम एन्ड पासवर्डमा टच गरेर तपाईँले एउटा प्रोक्सी किन्नु भइसकेपछि युजर नेम राखिदिनुहोस् यहाँनिर, त्यसपछि यहाँनिर चाहिँ पासवर्ड राखिदिनुहोस् मुनि। त्यसपछि तपाईँले यहाँनिर चाहिँ जोइनको बटन पाउनुहुन्छ। जोइन गर्नु भइसकेपछि तपाईँको चाहिँ नेपालमा मोबाइल तपाईँले चाहिँ चलाउँदाखेरि त्यो चाहिँ तपाईँको लोकेसन इन्डियाको हुन्छ। जुन देशको तपाईँले चाहिँ प्रोक्सी किन्नुहुन्छ होइन, तपाईँको चाहिँ त्यही देशको तपाईँले चाहिँ मोबाइल चलाएको सरह हुन्छ। अनि तपाईँले चाहिँ होइन नेपालबाटै तपाईँले आफ्नो फेसबुकलाई चाहिँ मोनिटाइज गर्न सक्नुहुन्छ। यसको लागि अब तपाईँले चाहिँ क्रोम ब्राउजरमा आउनुहोला। यहाँनिर मैले क्रोम ब्राउजरमा आएको छु। क्रोम ब्राउजरमा आएर यहाँनिर तपाईँले प्रोक्सी सेलर भनेर एउटा वेबसाइट रहेको छ, तपाईँले यसलाई सर्च गरिदिनुहोस्। यहाँनिर प्रोक्सी सेलर भन्ने वेबसाइट आएको छ। अलिकति डाउनमा गरी यहाँनिर प्रोक्सी सेलर भन्ने वेबसाइट आएको छ। यहाँबाट तपाईँले प्रोक्सी किन्न सक्नुहुन्छ यदि तपाईँको सेटअपको बटन आएको छ भने मोनिटाइजमा है। जस्तै यहाँनिर चाहिँ तपाईँको चाहिँ माथि तीन लाइनमा गएर तपाईँले यहाँनिर चाहिँ प्रोफेसनल ड्यासबोर्डमा जानुहोला र तपाईँले यहाँनिर चाहिँ एउटा इमेलबाट तपाईँले पासपोर्ट राखेर तपाईँले चाहिँ यहाँनिर साइन अप गर्नुहोला। पहिला सुरु एउटा यहाँनिर प्रोक्सी सेलरमा एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ गुगलबाट बनाउँदा पनि हुन्छ। एउटा यहाँनिर गुगलमा टच गरेर तपाईँले एउटा जिमेल हालेर तपाईँले एउटा एकाउन्ट बनाउनुहोस्। त्यसपछि के गर्नुहोस् भन्दाखेरि यहाँनिर चाहिँ चुज अ सर्भिस भन्ने अप्सन तपाईँले यहाँनिर अगाडि पाउनुहुन्छ। हेर्नुहोस् त, यहाँनिर चुज अ सर्भिसमा गएर तपाईँले चाहिँ प्रोक्सी IV4 भन्नेमा तपाईँले यहाँनिर सेलेक्ट गरिदिनु होला। प्रोक्सी IV4मा तपाईँले सेलेक्ट गरिदिनुहोस् र त्यसपछि सेलेक्ट लोकेसन, कुन देशको तपाईँले चाहिँ प्रोक्सी किन्ने हो। जस्तै इन्डियाको किन्नुहुन्छ भने इन्डियामा तपाईँ एकजना आफन्त हुनुपर्ने हुन्छ र इन्डियामा त्यो आफन्तलाई तपाईँले चाहिँ आधार कार्ड, त्यसपछि तपाईँको चाहिँ ब्याङ्कको सम्पूर्ण डिटेलहरू तपाईँले यता नेपालमा पठाइ माग्नुपर्ने हुन्छ। जस्तै यहाँनिर युएसएको छ, कुन कुन देशमा मोनिटाइज इलिजिबल छ तपाईँको फेसबुकको, त्यही देशहरू मात्र तपाईँले यहाँनिर चुज गर्न सक्नुहुन्छ। जस्तै अहिले मैले इन्डिया चुज गर्दै, त्यसपछि कति महिनाको लागि प्रोक्सी लिने त। यो प्रोक्सी भनेको तपाईँको चाहिँ आरडिपी जस्तै हो। तपाईँको पेज छ भने ठ्याक्कै तपाईँले ल्यापटपमा चाहिँ आरडिपी किनेर तपाईँले चाहिँ आरडिपी सर्भर किनेर यसरी तपाईँले चाहिँ आरडिपीलाई जोइन गरेर फेसबुकलाई मोनिटाइज गर्न सक्नुहुन्छ। अब यहाँनिर सेलेक्ट पिरियड भनेको चाहिँ सेलेक्ट पिरियड कति, अब जस्तै 2 महिना चुज गरौँ। जस्तै 2 महिनाको प्रोक्सीको लागि हामीलाई कति पैसा लाग्दो रहेछ भन्दाखेरि 3.49 USD लाग्दो रहेछ। लगभग 400-500 रुपियाँ तपाईँले खर्च गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला तपाईँले नेपालमै नै तपाईँले राम्रो काम गर्नुहोस्, पेजमा राम्रो भिडियो हाल्नुहोस्, राम्रो तपाईँको फोटो हाल्नुहोस्, तपाईँले भाइरल गराउनुहोस्। त्यसपछि कन्टेन्ट मोनिटाइजको लागि पर्खिनुहोस्। तपाईँले सुरुमा कन्टेन्ट मोनिटाइज अथवा कुनै पनि तपाईँको चाहिँ मोनिटाइज टुलहरू एड, तपाईँको एड्स एन्ड रिल्स बोनस, कुनै पनि तपाईँको सेटअपको अप्सन पर्खाउनुहोस्, जे होस् होइन। सेटअपको अप्सन पर्खिसकेपछि यसरी आएर तपाईँले यहाँनिर चाहिँ मोबाइलमा आएर तपाईँले एउटा प्रोक्सी किन्नुहोस्। त्यसको लागि तपाईँले एक्स्ट्रा छुट्टै मोबाइल किन्दा हुन्छ, मोनिटाइजको लागि मात्र तपाईँले छुट्टै मोबाइल प्रयोग गर्दाखेरि तपाईँको अलिकति सेफ हुन्छ। जस्तै यहाँनिर चाहिँ 2 महिनाको लागि इन्डियाको प्रोक्सी किन्दाखेरि कति पर्यो हामीलाई, लगभग 3.49 हामीलाई डलर पर्छ। बाईको अप्सनमा टच गरेर तपाईँले यहाँनिर चाहिँ पेमेन्ट मेथडमा जानुभयो भने यहाँनिर तपाईँले चाहिँ मास्टर कार्डबाट होइन, तपाईँको डलर कार्डबाट तपाईँले चाहिँ किन्न सक्नुहुन्छ, अथवा अरू बिटिसीहरू पनि छ, पेपालबाट पनि किन्न सक्नुहुन्छ, डलर कार्ड तपाईँले ब्याङ्कमा बनाउन सक्नुहुन्छ। आफ्नो इमेल राखिदिएर तपाईँले यहाँनिर चाहिँ के गरिदिनुहोस् र युजर नेम एन्ड पासवर्डमा तपाईँले टिक लगाइदिनुहोस् होइन तपाईँको चाहिँ। त्यसपछि यहाँनिर हामी जाउँ, यहाँ गएर हामी यहाँ जाउँ बाइक, यहाँनिर हामी फेरि जाउँ चुज अ प्रोक्सी IV4, त्यसपछि लोकेसन इन्डिया भयो हैन। सेलेक्ट पिरियड 2 महिनाको लागि, अनि एकजनाको लागि 1 IPS कति किन्ने त्यो अनुसार हुन्छ। बाई प्रोक्सीमा टच गरेर तपाईँले यहाँनिर चाहिँ पेमेन्ट मेथडमा गएर तपाईँले यहाँनिर चाहिँ पैसा तिरेर तपाईँले प्रोक्सी किन्नुहोस्। तपाईँले युजर एन्ड पासपोर्ट, तपाईँले युजर नेम र पासपोर्ट उनीहरूले तपाईँलाई प्रोभाइड गर्छ। त्यसपछि तपाईँले यहाँनिर चाहिँ सुपर प्रोक्सीमा आएर मैले भनेको अघिको कुराहरू यहाँनिर तपाईँले हालेर जोइन गर्नुभयो भने तपाईँले चाहिँ फेरि यहाँनिर हामी फेसबुकमा आउँ। फेसबुकमा आइसकेपछि तपाईँले यहाँनिर चाहिँ राम्रो काम गर्नुहोला। त्यसपछि यहाँनिर प्रोफेसनल ड्यासबोर्डमा गएर एक्स्ट्रा मोबाइल भयो भने तपाईँलाई सजिलो हुन्छ। मोनिटाइजमा जानुहोस्। त्यसपछि तपाईँले यहाँनिर चाहिँ स्टार होस्, जेसुकै होस्, एड्स एन्ड रिल्स होस् अथवा बोनस होस् अथवा इन स्ट्रिम एड्स होस् अथवा कन्टेन्ट मोनिटाइजेसनै आओस्, तपाईँले चाहिँ सेटअप गरेर मजासँगले तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुन्छ। जुन तपाईँले देशको प्रोक्सी किन्नुभएको थियो त्यो देशमा तपाईँको पैसा आउँछ, त्यो देशको ब्याङ्क एकाउन्ट तपाईँले हाल्न सक्नुहुन्छ यहाँनिर मोनिटाइज गर्ने बेलामा। अदरवाइज तपाईँको चाहिँ नेपालबाट इन्कम गर्ने हो भने तपाईँले आफ्नो फेस भ्यालु देखाएको, फेस देखाएको राम्रो भिडियोहरू अपलोड गर्नुहोस्, अर्को भिडियो होइन, ओरिजिनल अर्ग्यानिक कन्टेन्ट हाल्नुभयो भने तपाईँले चाहिँ 1-2 वर्ष काम गरेर तपाईँले राइट म्यानेजरको लागि एप्लाई गरेर तपाईँले राइट म्यानेजर मेरो कन्टेन्टहरू सेभ भएन, धेरैजनाले मेरो कन्टेन्टहरू प्रयोग गरिदियो, मेरो सामग्रीहरू चोरी भयो, मलाई राइट म्यानेजर दिनुहोस् भनेर तपाईँले चाहिँ फेसबुकलाई तपाईँले चाहिँ होइन राइट म्यानेजरको लागि एप्लाई गर्नुभयो, तपाईँले राइट म्यानेजर पाउनुभयो भने प्रोक्सी आरडिपी केही पनि चाहिँदैन तपाईँलाई। अथवा तपाईँको चाहिँ अर्को तरिका भनेको तपाईँको राइट म्यानेजर भयो, अर्को तरिका भनेको तपाईँको आरडिपी पेज भयो भने तपाईँले चाहिँ कम्प्युटरबाट तपाईँले चाहिँ आरडिपी लिन सक्नुहुन्छ। यसरी 400-500 त्यो आरडिपी अलिकति महँगो पर्छ, 1-2 हजारमा लिएर मोनिटाइज गरेर त्यही देशको ब्याङ्क जोडेर तपाईँले आधार कार्डहरू जोडेर तपाईँले इन्कम गर्न सक्नुहुन्छ। भिडियो मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला र यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमाझ पनि सेयर गरिदिनु होला। र यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि अनलाइन अर्निङ सम्बन्धी युट्युब, फेसबुक, टिकटक वेबसाइटहरू बनाएर इन्कम गर्न चाहनुहुन्छ भने हाम्रो यस सामेल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।